भविष्यका कर्णधार मानिने ती साना नानी बाबुहरूको भविष्य भूकम्पले झनै अन्यलमा पुर्याएको छ। त्यस्ता बालबालिकाहरूलाई नेपाल सरकारले कुनै चासो देखाएको छैन। यसलाई मध्यनजर गरेर हाल हङकङमा रहेका मगरहरूको संस्था नेपाल मगर सङ्घ हङकङले यस्ता बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गरिरहेको छ। भूकम्प प्रभावित जिल्लाहरू गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक लगायतका क्षेत्रका भूकम्प प्रभावित विशेष गरी मगर समुदायको बालबालिकाहरूको शिक्षा दीक्षाका लागि नेपाल मगर सङ्घ हङकङका अध्यक्ष चन्द्रज्योति मगरले तथ्याङ्क सङ्कलन गरिरहेकी छिन्। यो अभियानमा मिस मगर हङकङ 2013 र 2014 का नानीहरूले साथ दिएकी छिन्। मगर सङ्घ हङकङले गत वर्ष भूकम्पको बेलामा राहत वितरणको क्रममा नेपालको विभिन्न भूकम्प प्रभावित क्षेत्रहरूमा पुगेको बेलामा मगर सँगसँगै आएको मिस मगर हङकङ 2014 पूजा राणा मगरले नेपालको बालबालिकाहरू बढी प्रभावित देखेपछि बालबालिकाका लागि केही गर्नुपर्छ भनेर यो अभियान सञ्चालन गर्ने सोच राखेर यति बेला त्यस्ता बालबालिका जो भूकम्पमा आफ्नो अभिभावक गुमाए तिनको तथ्याङ्क सङ्कलन भइरहेको मगर सङ्घ हङकङकी अध्यक्ष चन्द्रज्योति आले मगरले बताइन्।
गत वर्ष जुन भूकम्प राहत वितरण गर्न पनि यही जिल्लामा आएका थियौँ, किनभने भूकम्पले धेरैभन्दा धेरै क्षति यही जिल्लालाई पारेको हुँदा हामी भूकम्प गएको एक हप्तामै हामी 5 जनाको टिम बनेर आएका थियौँ र त्यस बेलाको जुन स्थिति हेरेर हामीले जुन सोच बनायौँ कि हामी बच्चाहरूलाई पनि केही गर्नुपर्छ भनेर एउटा सोच बनाइसकेपछि मिस मगर हङकङले पनि त्यो एउटा योजना बनाए। त्यसको लागि मगर सङ्घ हङकङले पनि धेरै सहयोग गरेका छौँ।
मगरका अनुसार हङकङका विभिन्न कार्यक्रमहरू गरी सङ्कलन गरिएका रकम ती बालबालिकालाई 10 कक्षासम्म अध्ययनका लागि खर्च गरिने भएको छ। यो अभियानमा रहेकी मिस मगर हङकङ 2013 अञ्जना पुन मगरले आफूहरू सात समुद्र पारी रहे पनि आफ्नो मातृभूमि नेपालमा भूकम्पमा अभिभावक गुमाएका बालबालिकाका लागि अभियान चलाउन पाउँदा निकै खुसी लागेको भन्दै त्यस्ता बालबालिका लागि कक्षा 10 सम्म निशुल्क अध्ययनमा सहयोग गर्ने बताइन्।
हामीले चाहिँ एक कक्षाबाट 10 कक्षासम्म हामीहरूले चाहिँ उनीहरूलाई चाहिएको जस्तै स्कुल ब्याग, जुत्ताहरू अनि ड्रेस, युनिफर्महरूको लागि चाहिँ हामीहरूले पे गर्छौँ। उनीहरूले चाहिँ केही पे गर्नु पर्दैन 10 कक्षासम्म। अनि हामी विदेशमा बसे पनि हामीलाई आफ्नो नेपालको साह्रै माया लाग्छ, त्यसैले हामीले हल्का हेल्प गर्न सक्छौँ भनेर नै हामी यो प्रोजेक्ट लिएर यता आएको छौँ।
त्यसो त मिस मगर हङकङ 2014 पूजा राणा मगरले भूकम्पको राहत वितरणका लागि अघिल्लो वर्ष नेपाल आउँदा भूकम्पबाट आफ्नो अभिभावक गुमाएका बालबालिकाहरू निकै नै अन्यलमा परेको आफूले महसुस गरेपछि हङकङ फर्केर त्यस्ता बालबालिकाको शिक्षाको लागि विभिन्न कार्यक्रमको आयोजना गरी केही आर्थिक सङ्कलन भएको र त्यसलाई खर्च कसरी गर्ने भनेर अहिले नेपालको विभिन्न ठाउँहरूमा त्यस्ता बालबालिकाको तथ्याङ्क सङ्कलन जारी भइरहेको बताइन्।
हामीले रेज देम अप भन्ने कार्यक्रम पनि अर्गनाइज गरे अनि त्यो कार्यक्रम सफल भयो डिसेम्बरमा। अनि त्यही कुरालाई अगाडि बढाउँदै हामीहरू यहाँ बालबालिकाहरूलाई भेट्नु र उनीहरूको स्थिति जान्नु आएका छौँ र हाम्रो योजना चाहिँ त्यो अनाथ भएका बालबालिकाहरूलाई भविष्यमा स्कलरसिप प्रदान गर्ने हो।
विनाशकारी भूकम्प गएको एक वर्ष बितिसक्दा पनि नेपाल सरकारले भूकम्प पीडितहरूलाई पुनर्वासको योजना अगाडि बढाउन नसक्दा यसरी सात समुद्र पारी रहेर पनि सहयोग गरिरहेको छ। भविष्यका कर्णधार यस्ता बालबालिकाका लागि सात समुद्र पारी रहेर पनि सहयोगलाई निरन्तरता दिइरहेका यस्ता अभियन्ताहरूलाई हातमा हात साथमा साथ दिन सकेको खण्डमा ती बालबालिकाको भविष्य उज्जवल हुने थियो कि? एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा।